यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। आज म तपाईहरुको बीचमा परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा र उहाँको आज्ञालाई पालन गर्दा हामीले पाउने आशिष र दण्ड के के हुन् त, म तपाईहरुको बीचमा प्रस्तुत गर्न गइराखेको छु। हजुरहरूले यो वचन सुन्न सक्नुहुन्छ। तपाई र हामीले परमेश्वरको जीवित वचन जब हामी सुन्छौँ र बुझ्छौँ तब हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। म तपाईहरुको बीचमा लेवीको पुस्तकबाट म पढेर सुनाउँछु। आज धेरै हामीले सुन्छौँ, इजरायलीहरूलाई परमप्रभुले यस्तो गर्नुभयो र उस्तो गर्नुभयो अनि उनीहरू अतेरीपना भए र उनीहरूको बीचमा यस्तो समस्या र दुःख र कष्टका कुराहरू आयो र आज हाम्रो जीवनमा यो छ, हामीले यस्तो गरेका छौँ र हाम्रो जीवनमा यस्तो भइराखेको छ भन्ने कुराहरू हामी गर्छौँ। तर हाम्रो बीचमा पनि इजरायलीहरूलाई परमप्रभुले जुन काम गर्नुभएको थियो नि, त्यो काम आज हामीलाई पनि गर्नुहुन्छ। तपाईँ र म मक्खै परेर नाक चेप्टो भए तापनि ठाडो बनाएर हामी पूर्ण उ गर्नु पर्दैन, किनभने परमेश्वरको वचन विपरीत चल्यो भने जतिसुकै नाक ठाडो भए तापनि चुच्चो भए तापनि चेप्टो नै हुन्छ। जति हामी शिर उचाले पनि हाम्रो शिर झुक्ने नै हुन्छ। किन भन्दाखेरि हामीले परमप्रभुको वचन पालन गर्ने भइ त पल्छौँ, तर पूर्ण पालन गर्न सकिराखेका हुँदैनौँ। हामी एकले अर्कालाई दोस्याउने वातावरण बनाइराखेका हुन्छौँ, तर पूर्ण रूपमा त्यागेका हुँदैनौँ। हामीले एक न एक गल्ती गरिराखेका हुन्छौँ, तर पवित्र शुद्ध पवित्र झैँ हामीले कुरा गरिराखेका हुन्छौँ। मानिसको जीवनमा हरेक दिन हरेक समयमा हजारौँ गल्तीहरू मानिसको विवेकमा हृदयमा उत्पन्न हुन्छ, तर त्यसलाई सही प्रकारले तपाईँ र मैले पूर्ण रूपमा परमेश्वरको वचन अनुसार हामी त्यसलाई इन्कार गर्यौँ भने निश्चय त्यसबाट हामी विजय हुन्छौँ। यदि त्यसो होइन भने हाम्रो जीवनबाट कहिले पनि परमेश्वरको वचन अनुसारको जीवन ज्याइ हुँदैन। हामी धेरैपल्ट हामी आफै शुद्ध र पवित्र दुधले नुहाएको जस्तो, हैन, हिउँले हामी ढाकेको जस्तै हामी हुन्छौँ, तर हाम्रो भित्रपट्टि भने खोक्रा कुराले भरिराखेको हुन्छ। सँगै रहेको भाइलाई, सँगै रहेको दाइलाई, सँगै रहेको दिदीलाई, सँगै रहेको आमालाई, सँगै रहेको बहिनीलाई, सँगै रहेको अङ्कललाई, आन्टीलाई हामीले के गर्न सकिराखेका हुँदैनौँ, प्रेम गर्न सकिराखेका हुँदैनौँ। प्रेम चाहिँ यस्तो हो, परमेश्वरको प्रेम यस्तो हो, जुन प्रेम उहाँले हामीलाई गर्नुभयो त्यो प्रेम अरूलाई पनि गर्नुपर्छ भन्ने उद्देश्यले पवित्र धर्मशास्त्र बाइबल भनेर आज हामीले पाएका छौँ। तर यो परमेश्वरको प्रेम पत्र हो, आज धर्मशास्त्र बनाइदियो, जसले बोल्यो त्यसले लेखियो, तर यो आज पवित्र धर्मशास्त्र भनेर हामी पाउँदछौँ। तर म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले धर्मशास्त्र भनेर दिनु भएन, तर परमेश्वरले प्रेम पत्र भनेर दिनुभयो, जुन प्रेम उहाँले गर्नुभएको छ आज मानिस जातिलाई। उहाँ पवित्र हुनुहुन्छ। उहाँ पवित्र भएको कारण पवित्र परमेश्वरको प्रेम, पवित्र प्रेम, कुनै पनि बिथोलो नभएको प्रेम तपाईँ र मलाई गर्नुभएको छ। त्यसमा कुनै पनि सानो एउटा सिरका जस्तो, धारका जस्तो उहाँले कुनै पनि अपवित्रताको कुराहरू गर्नुभएको छैन। हरेक वचन उहाँले उत्पत्तिदेखि लिएर प्रकाशसम्म आउँदाखेरि उहाँले पवित्र पवित्र परमेश्वरको नामहरू लिनुभएको छ र पवित्र, म पवित्र भएको कारण तिमीहरू पवित्र हुनुपर्छ, म शुद्ध र पवित्र भएको कारण तिमीहरू पवित्र र शुद्ध हुनुपर्छ। र उहाँले यो भन्नुभएको छ, मैले प्रेम गरेको कारण तिमीहरूले पनि प्रेम गर्नुपर्ने हुन्छ, अनि मैले जुन प्रेम गरेको छु तिमीहरूले त्यही प्रेम गर्नुपर्छ। आज तपाईँ र मैले त्यो प्रेम गर्नलाई कति टाढा भएका छौँ। अब म विशेष रूपमा परमेश्वरको वचनमा जाँदैछु कि हामीले परमेश्वरको वचन विपरीत चल्दा, आज्ञा भङ्ग गर्दा हामीले पाउने प्रतिफल र आज्ञालाई पालन गर्दा हामीले पाउने प्रतिफल, यी दुवैको विषयमा म तपाईहरुको बीचमा बाँड्नेछु। यहाँ यसो लेखिएको छ, लेवी 26 को 1 देखि लिएर म तपाईहरुको बीचमा 5 पदसम्म पढ्नेछु। तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाओ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठड्याएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो व्यवस्था, मेरो सबात पालन गर र मेरो पवित्र स्थानको आदर गर। म परमप्रभु हुँ। मेरो नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फल फूल लाग्नेछन्। दाख बटुल्ने समयसम्मै तिमीहरूले दाइँ गर्नेछौ र रोपाईको समयसम्मै दाख बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मैले लेवीको पुस्तक 26 अध्यायको मैले 1 पददेखि लिएर 5 पदसम्म तपाईहरुको बीचमा पढिरहँदा यहाँ परमप्रभुले भन्नुभएको छ, 1 नम्बरमा हामीले कुनै पनि परमेश्वरले सृष्टि गरेको कुनै पनि ठोकलाई तपाईँ र मैले आफ्नै हातले के कपेर अथवा कोपेर तपाईँ र मैले चाहिँ के गर्नु मिल्दैन, उसलाई ठाडो पारेर अनि उसको सामु निहुरेर दण्डवत गर्नु मिलेन र पुज्नु परेन। तर हाम्रा पिता पुर्खाहरूले नगर भनेको कुरा गरिदिए र उनीहरूले गरेको कुरा आज हामीले चाहिँ के भन्छौँ भन्दाखेरि हाम्रो पुस्तौँदेखि गर्दै आएको परम्परालाई हामीले किन त्याग्ने भन्छ। परम्पराले तपाईँ र मलाई कुनै पनि परम्पराले चाहिँ तपाईँ र मलाई बचाउँदैन, जीवन दिँदैन। यदि जीवन दिने हो भने त त्यही भित्र किन परम्परा मान्दै गर्दाखेरि हामी जाँड पिइराखेका हुन्छौँ, रक्सी पिइराखेका हुन्छौँ, बियर पिइराखेका हुन्छौँ, छ्याङ पिइराखेका हुन्छौँ, त्यहाँ गाँजा तानिराखेका हुन्छौँ, चरेस तानिराखेका हुन्छौँ, हरेक कुरा खाइराखेका हुन्छौँ र एकअर्काप्रति जुधी र बाजिराखेका हुन्छौँ। त्यो सत्यता छैन नि त। किन भन्दाखेरि यदि सत्यता भइदिएको भए त ती खाँदा खाँदा पिउँदा पिउँदै किन लडाइँ र झगडा हुन्थ्यो? एक अर्कामा उत्साह, हर्षको उत्साह अथवा उमङ्गका कुराहरू आउँथ्यो नि, यदि सत्य भइदिएको भए, होइन र? आज यी कुरालाई पुज्दै गर्दाखेरि कसैको टाउको फुट्छ, कसैको हात भाँचिन्छ, कसैको के अरे खुट्टा भाँचिन्छ, कसैको ढाड भाँचिन्छ, कसैको चोटै चोटले भरेको हुन्छ। कारण के हो भन्दाखेरि ती पुज्दै गर्दाखेरि, परम्परालाई मान्दै गर्दाखेरि अनि हामीहरूको बिचमा चाहिँ द्वन्द्व चलिराखेका हुन्छ, हैन? अनि परमप्रभुले भन्नुहुन्छ, एक नम्बरमा हामीले कुनै पनि मूर्तिलाई बनाएर तपाईँ र म त्यसको अगाडि आफ्नो शिरलाई झुकाउनु मिल्दैन। मैले पनि विगतको समयमा प्रभुलाई नचिन्दाखेरि मैले पनि ती कामहरू गरेँ र मैले धेरै मूर्ति पूजाहरू ढोगेँ। अनि म धेरै, हैन, चाँडो बिहानको 3 बजे उठेर नुहाइ धुवाइ गरेर 4 बजे यात्रा गर्दाखेरि म पशुपति मन्दिर, हैन, अब त्यो गणेश मन्दिर भन्ने काठमाडौँको, अनि ती महाबौद्धका कुराहरूदेखि लिएर सबै घुमफिर गरेर अनि म धेरै भनेको 10-12 जना अथवा 5-6 जनाको पछाडि पर्थेँ। त्यति चाँडो उठेर गएर म ढोग्थेँ, पूजा गर्थेँ, आउँथेँ। तर त्यसमा कुनै पनि मैले सोचेको कुरा, मैले खोजेको कुरा, मैले मागेको कुरा अनि मैले पाउन सकिनँ। किन पाउन सकेन भन्दाखेरि त मैले पुकार्दा त उसले नसुन्दो रहेछ कि, किनभने उसको कान थियो, उसले सुन्न सकेन। उसको आँखा थियो, मलाई देख्नै सकेन। अनि उसको मुख थियो, तर उसले मलाई केही जवाब दिनै सकेन। उसको हात थिए, तर उसले मलाई अङ्कमाल गर्न सकेन। उसको खुट्टा थियो, म सामु भएको ठाउँमा आउन सकेन। उसको टाउको थियो, तर विवेक थिएन। हो, त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनलाई तपाईँ र मैले ठिक प्रकारले हामीले पूर्ण पालना गऱ्यौँ भने हाम्रो जीवनमा परमप्रभुले आशिष दिनुहुन्छ। अनि उहाँले त्यो आशिष चाहिँ तपाईँको घरमा हैन प्रशस्त रूपमा सुन चाँदी गहनाका कुरा धन दौलतले भरेको तपाईँ खोज्नुहुन्छ भने त्यो पनि तपाईँको गलत हो। तर परमप्रभुले ठिक समयमा दिनुहुन्छ। उहाँको आज्ञा पालन गरिसकेपछि यी कुराहरू उहाँले दिनुहुन्छ। तर पहिलो नम्बर तपाईँ पूर्ण रूपमा तपाईँको हृदय हैन, हृदयको स्पर्श तपाईँको जीवनमा आनन्दित हुनेछ र परमेश्वरलाई पछ्याउने हृदय शान्त हुन्छ र त्यो शान्त हृदयले परमप्रभुलाई खोज्छ र परमेश्वरको भय मान्छ अनि ऊ आशिषको मूल हुन्छ। अनि परमेश्वरको वचन अनुसार तपाईँ र मैले जीवन बिताउनु पर्ने हुन्छ। अनि यहाँनिर त्यही भनेको छ, कुनै पनि मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठड्याएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आज हामीले बनिएको थोकहरूलाई पुज्न बडो मरिहत्ते गर्छौँ, तर बनाउने व्यक्तिलाई पुज्नलाई चाहिँ बडो टाढा हुन्छौँ क्या। यति टाढा हुन्छौँ नि, देखेर नै रिस उठ्छ हैन। जस्तै तपाईँले कल्पना गर्नु पर्दैन, तपाईँको सामुन्ने छ, जस्तै एउटा घर बनाउने, जस्तै एउटा मन्दिर बनाउने व्यक्ति छ नि, त्यो व्यक्ति बनाउन्जेलसम्म उसले विभिन्न कुराहरू उसले पाउँछ, अथवा नराम्रो भए तापनि तपाईँको राम्रो भए तापनि त गरेको जस्तै तपाईँलाई स्याबास यस्तो गर्यो उस्तो गर्यो भन्छ। जब त्यसले बनाएर गइसकेपछि नि तपाईँको त्यही मिस्त्रीको चाहिँ बटफाइ हुन्छ, विद्रोहका कुराहरू हुन्छ हैन। अनि ऊ यदि सानो अहिले नेपालमा चलिराखेको भेदभावको कुराहरूले गर्दाखेरि म भाषामा भन्छु, विभिन्न भाषामा छौँ, ती विभिन्न भाषामा हामीले सानो नजरले हेर्ने मान्छे छ भने, त्यो भाषाका मान्छे छ भने त्यो बनाउन्जेल उसले बनाउन पाउँछ, तर फेरि फर्केर गएर त्यही घरभित्र पस्न पाउँदैन, त्यही मन्दिरभित्र पस्न पाउँदैन। अनि यस्तो हामीले परमेश्वरलाई पुजेका हुन्छौँ। हेर्नुहोस् त कति घटलाग्दो कुरा। अनि यी कुरा पनि कतिपय चर्चहरूमा पनि मैले धेरै चर्चहरूमा पनि सुनेको र देखेको चाहिँ एउटै कुरा, आफूभन्दा के अरे मन नपर्ने भाषाका मान्छे छ भने त्यसलाई तुच्छ नजरले हेरेर चर्चबाट निकालेको कुरा पनि हामी पाउँछौँ। अनि चर्चमा सँगै सङ्गति गर्न अथवा उसको घरेलु सङ्गतिमा जानलाई हिचकिच्याइराखेको र नगएको हामी पाउँदछौँ। र गरिब भएको व्यक्तिहरूलाई कुनै पनि प्रार्थनाको निवेदन नगरिएको पनि हामी पाउँदछौँ। यस्ता घटनाहरू हामीले पाउँछौँ। अनि कसरी हामीले चाहिँ परमेश्वरको साँचो आराधना गरेका हुन्छौँ। परमेश्वरले भाषा खलबलाइदिनु भयो, तर मान्छे खलबलाएको थिएन। भाषा खलबल भएको थियो, तर मान्छे त्यही थियो, हैन। अनि त्यस कारणले गर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि वचनले भने जस्तै हाम्रो जीवनमा हामीले के गर्नुपर्छ, उहाँको वचनलाई पालना गर्नुपर्छ। अनि मैले यी कुराहरू किन गरेको भन्दाखेरि हामी यी मूर्ति बनाउँदाखेरि हाम्रो परमेश्वरको विरुद्धमा उठ्छ, हामीले बनाउन मिल्दैन र त्यसको सामु ढोग्नु पनि मिल्दैन। एउटा स्पेसल भजन, एउटा नेपाली क्रिस्चियन जगतको जुन फिल्ममा राखिएको एउटा भजन छ, एउटा भाइलाई अनि एउटा कलाकार भाइलाई चाहिँ, अनि यो वास्तविक घटना हो, तर त्यो भाइले निभाएको हो। अनि त्यो भाइलाई चाहिँ उसको बाबा मम्मीले अनि प्रभुलाई चिनिसकेपछि अनि ऊ निको भयो हैन। पहिला ऊ बिरामी थियो, ऊ निको भयो। निको भइसकेपछि अनि उसको अङ्कलको कुरा सुनिसकेपछि अनि उसको बाबा मम्मीले अनि उसलाई भन्छ, तिमी चर्च जानु पर्दैन, तिमीले बाइबलले फ्याँकिदियो, त्यागिदियो हैन, अब हामी आफ्नै रीतिरिवाजमा चलौँ, हामी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर अनि धेरै हात बाँधी कुट्छ पिट्छ हैन। अनि त्यतिखेर उसले गाउँछ हैन, अन्धकारको ज्योति तिमी, मृत्यु पारीको जीवन तिमी, मलाई सम्हालिदेऊ, मलाई सम्हालिदेऊ, यसरी गाउँछ क्या। अनि त्यतिखेर म यति रोएको छु हैन। अनि मेरो जीवनमा यति ठुलो ठुलो भयङ्कर भयङ्कर तपाईँको हुरी बतास चट्टान मेघ गर्जनका कुराहरू आएको थियो, तर मैले यस्तो प्रकारले ती कुरालाई समातेर राखेँ नि जुन प्रभु येशू ख्रीष्टले मलाई दिनुभएको। अनि ती भाइले पनि त्यो फिल्ममा चाहिँ त्यसरी गर्नुभएको छ। अब वास्तविक जीवन कस्तो छ उहाँको ठाउँमा छ, उहाँकै जीवनमा छ। तर मैले उहाँलाई भेटेको पनि छैन, अनि मैले देखेको पनि छैन, तर उहाँलाई मैले देखेको भनेको, भेटेको भनेको उहाँको चलचित्र, नेपाली क्रिस्चियन जगतको चलचित्र फिल्ममा हो। अनि मेरो चाहिँ रियल जीवनमा घटेको कुराहरू, यदि मैले ती घटनाहरू घटेको कारणले गर्दाखेरि यदि साँच्चै नै म संसारतर्फ फर्केको भए नि तपाईँहरूलाई मैले यसरी बातचित गरेर तपाईँहरूलाई परमेश्वरको बारेमा बताउन पाउने थिइनँ। मेरो जीवनमा चाहिँ रियल रियल घटनाहरू सायद मेरो उमेरको, मेरो गाउँमा रहेका र मेरो वरपर रहेका छिमेकीहरूका छोराछोरीहरू मध्ये मेरो जीवनमा घटेको जस्तो घटना कसैको जीवनमा घटेको छैन। अनि मभन्दा माथिको र मभन्दा मुनिको व्यक्तिहरूको जीवनमा पनि मेरो जीवनमा घटेको घटना जस्तो घटेको छैन। अनि मेरो जीवनमा यति ठुलो ठुलो घटनाहरू, दुर्घटनाका कुराहरू आए, तर मैले परमेश्वरलाई पक्रि नै राखेँ। आज म तपाईँलाई यही भन्न चाहन्छु, हुनसक्छ तपाईँलाई तपाईँको घरको परिवारले मूर्ति ढोक भनिदेला, तपाईँलाई चाहिँ मूर्ति बनाइदिए भनिदेला, अथवा तैँले पूजा गर्नै पर्छ भनिदेला, हैन? तर परमेश्वरको वचनलाई कसरी तपाईँले पालना गर्नुहुन्छ? मैले एक समयमा सिधै भने, मेरो छोराछोरी, मेरो श्रीमती, मेरो बुबा आमा सबैलाई त्याग्न सक्छु, तर मेरो जीवित परमेश्वरलाई म त्याग्न सक्दिनँ। मैले सिधै समाजमा भने, अनि मलाई जेसुकै गर, हैन, मारे मार, काटे काट, तर म मेरो परमेश्वरलाई चाहिँ कुनै रीतिले म छोड्ने छैन। अनि मेरो पूर्ण परमेश्वरप्रतिको प्रेम यो छ, म घाँटी थाप्न तयार छु, यदि कसैले गोली हान्छ भने पनि म त्यो थाप्न तयार छु। मलाई एक समयमा 3जना कमान्डरहरू आए र एकजना चाहिँ मसँगै वाद विवाद गरेर बसे। अनि तिनले अन्तिममा भने, तँलाई त म 3 गोली तातो गोली खुवाएर मार्छु भने, अहिले हान्नुहोस् न त सर भनिदिएको। अनि उहाँ तोल्ल परे, म मऱ्यो भने म स्वर्गमा पुग्छु, तपाईँ मऱ्यो भने कहाँ पुग्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। तर उहाँको कुनै पनि प्रत्युत्तर आएन। अनि अन्तिममा भन्नुभयो, खोइ बाठो भएको भनेर उहाँ जानुभयो। अनि परमेश्वर महान परमेश्वर हुनुहुन्छ। त्यसै कारण म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ, हाम्रो परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, हाम्रो परमेश्वर आशिषको मूल हुनुहुन्छ, हाम्रो परमेश्वर अनुग्रहको मूल हुनुहुन्छ, हाम्रो परमेश्वर अनि शक्तिको मूल हुनुहुन्छ, सामर्थ्यको मूल हुनुहुन्छ, ज्ञानको मूल हुनुहुन्छ, बुद्धिको मूल हुनुहुन्छ। सबै कुराको चाहिँ सुरुवात उहाँ हुनुहुन्छ। उहाँले नै सबै कुरालाई स्पष्ट रूपमा ल्याइदिनु भयो। उहाँले नै सबै कुरालाई स्पष्ट रूपमा आफ्नो स्थानहरूमा राखिदिनु भयो। अनि आज तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्छ। यहाँनिर 2 भनेको छ, तिमीहरूले मेरो सबात पालन गर र मेरो पवित्र स्थानको आदर गर, म परमप्रभु हुँ। आज तपाईँ र मैले सबातको दिन पालन गर्न कति गाह्रो छ। शनिबारको दिन सङ्गति आउन धेरै गाह्रो छ। हामी शनिबारको सङ्गतिको दिन हामीलाई धेरै कामहरू आउँछ, तर शुक्रबारको दिनसम्म तपाईँलाई कामै आउँदैन है।
कतिपय चाहिँ फेरि भोलि शनिबार छ, आजको दिनमा चाहिँ ऊ कामको यात्रामा लाग्छ। त्यो बिहिबारसम्म उसको यात्रा थिएन, सोमबार, मङ्गलबार, बुधबार उसको यात्रा नै थिएन। जब शनिबार आउँछ नि, भोलिपल्ट के अरे अघिल्लोपल्ट तपाईँको यो शुक्रबार आउँछ नि, अनि कामको यात्रामा लाग्छ। अनि कतिपय तपाईँको शनिबार हुन्छ नि, शुक्रबारसम्म उसको यात्रा हुँदैन, केही कुरा हुँदैन। जब शनिबार आउँछ नि, उसको आफन्तले फोन गर्छ नि, ओहो म त जसरी भए नि जानुपर्छ। हेर्नुहोस् त, त्यो पवित्र दिनमा परमेश्वरले आशिष दिनुभएको दिनमा परमेश्वरको आराधना गर्नका निम्ति तपाईँलाई छुट्याएको दिन हो। त्यो त अन्य जातिहरूले पनि विश्राम गर्छन्। हेर्नुहोस्, ठुलो ठुलो कम्पनीहरू बन्द हुन्छ, ठुलो ठुलो तपाईँको के अरे कारखानाहरू, कल कारखानाहरू, उद्योग कम्पनीका कुराहरूदेखि लिएर विभिन्न अफिसहरू बन्द भइराखेको हुन्छ र सबै सरकारी जागिरका अफिसहरू पनि बन्द भइराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ छैटौँ दिनसम्म काम गरिकन सातौँ दिनमा विश्राम गरेका हुन् नि। तर हामी क्रिस्चियनहरूले खै मानेको, हामी त ती व्यक्तिहरूको घरमा पो कोदाली खन्न जान्छौँ, अनि घाँस काट्न जान्छौँ, होइन, त्यहाँ आली बनाउन जान्छौँ, घर बनाउन जान्छौँ, डोको बुन्न जान्छौँ, डोको बोक्न जान्छौँ, भारी बोक्न जान्छौँ, होइन, घर ढलान गर्न जान्छौँ, होइन, उसको वाल निर्माण गर्न जान्छौँ, अथवा उसलाई पो भेट्न जान्छौँ, अथवा उसको ठाउँमा पैसा पो माग्न पुगेका हुन्छौँ। शनिबारको दिन हामी सङ्गति सकेर पनि जान सक्छौँ नि, तर यही हो अनादरका कुराहरू, यही हो अपमानका कुराहरू। परमेश्वरलाई, त्यो तपाईँको पास्टरलाई पनि होइन, अगुवालाई पनि होइन, तपाईँ सँगै आउने त्यो विश्वासीलाई पनि होइन, तपाईँ साँचो परमेश्वरलाई तपाईँले अपमान गर्नुहुन्छ। यहाँ बाइबलमा कुनै पनि ठाउँमा लेखिएको छैन कामै नगरी त प्रार्थना मात्र गरेर खाऊ भनेर भनेको छैन। तर परमेश्वरले भन्नुभएको छ छैटौँ दिनसम्म काम गरेर सातौँ दिनमा चाहिँ परमेश्वरको महिमा गर। अनि यस कारणले सबाथ दिनलाई के गर्नुपर्ने? पालना गर्नुपर्ने, पवित्र स्थानलाई आदर गर्नुपर्ने। अब पवित्र स्थान भनेको के हो त? आज चर्चलाई सोध्दो रहेछ क्या, होइन? आज एउटा घरमा सङ्गति गर्यो भने घरलाई सोध्दो रहेछ, तर पवित्र स्थान भनेको तपाईँ हो नि त। अनि तपाईँभित्र बस्ने को हुनुहुन्छ? त्यो चर्च हो। तपाईँभित्र बस्ने तपाईँको पास्टर हो कि तपाईँभित्र बस्ने तपाईँको विश्वासी हो? होइन नि। परमेश्वर तपाईँभित्र वास गर्नुहुन्छ, यो रियल तपाईँलाई थाहा छ। तर पनि तपाईँले परमेश्वरको वचन विपरीत तपाईँ बोल्नुहुन्छ र गर्नुहुन्छ। आज धेरै पास्टर अगुवाहरूको मुखमा मण्डली चर्चलाई नै भन्छन्, अनि विश्वासीलाई पनि मण्डली नै भन्छन्। अनि बाइबलले भन्छ एक्लेसिया मण्डली भनेको हामी हौँ र मण्डली भनेको हामी हौँ। भवनलाई गिर्जाघर पनि भनिन्छ पहिला, अहिले आएर चर्च घर भनिन्छ, हैन? अनि हामीले चर्च घरलाई मण्डली भन्छौँ र मण्डलीलाई चर्च घर भन्छौँ। त्यस्तो हैसियतमा आइसकेको हौँ। अनि त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको वचन अनुसार हामीले के गर्नु पर्यो? आफ्नो पवित्र स्थान यो परमेश्वरको वचन अनुसार यो हृदयलाई पवित्र तुल्याउनु पर्यो। त्यो दिन मात्र होइन, सधैँको निम्ति है। जब पालन गर्दै जान्छौँ नि, अनि हाम्रो जीवन पनि पवित्रता र शुद्धतामा भरिँदै जानेछ। अनि यहाँनिर भनेको छ अर्को तेस्रो पदमा, मेरो नियम अनुसार चलेर मेरो आज्ञाहरू तिमीहरूले पालन गर्यो भने, हेर्नुहोस् त, मेरो नियम अनुसार, यहाँ पास्टरको नियम, अगमवक्ताको नियम, प्रेरितहरूको नियम भनेको छैन नि, यहाँ त सिद्ध परमेश्वरको नियम भनेको छ। कतिले भन्छ पुरानो कुराहरू बितिसकेको छ, नयाँ कुराहरूको के अरे खोजी गर्नुपर्छ भनेर पुरानो वचन, यो व्यवस्थाको वचनहरूलाई पढ्न धेरै कम गरेका छन्। तर व्यवस्था नभए नयाँ पनि आउँदैन थियो। अनि व्यवस्था र नयाँ नियम र पुरानो नियम एउटै परमेश्वरले बोल्नुभएको वचन हो। र नयाँ नियममा चुनिएका मानिसहरू र आज चुनिएका मानिसहरू त्यही मानिसहरू हुन्, जुन मानिसहरू परमेश्वरको वचन अनुसार चलेका थिए। आज जुन मानिसहरूले परमेश्वरको नियम विपरीत चलेका छन्, फरक यति होइन र। अनि हामी हिजोको मानिसहरूको सिङहरू थियो, हैन, पुच्छारहरू थियो, आजको मानिसहरूको चाहिँ केही छैन भन्नु मिल्दैन। हिजो हामी हिजोका मानिसहरू जस्तो थियो नि, आजका मानिसहरू त्यस्तै छौँ। नाक, मुख, कान, हैन, आँखा भएका मानिसहरू, हात खुट्टा भएका मानिसहरू, काला गोरा सेता दुवै मिलेका मानिसहरू हुन्थे अनि अग्लो हुन्छ सबै थिए। अनि आज हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि हिजोका मानिसहरूले जुन नियम पालना गरेका थिए परमेश्वरको, त्यो नियम आज तपाईँ र मैले पालना गर्नुपर्ने। अनि यी कुराहरू चाहिँ परमेश्वरले आज हामीलाई दिएका कुराहरू चाहिँ धेरैवटा कुराहरू चाहिँ दृष्टान्तद्वारा बोल्नु भएको छ, कवितात्मकद्वारा बोल्नु भएको छ, नैतिकताद्वारा बोलिएको हामी वचन पाउँछौँ। अनि त्यस पछाडिबाट हामीले धेरैवटा उसबाट बोलेको, हैन, दृष्टान्तहरूद्वाराबाट बोलेको हामी पाउँदछौँ, हैन। कुनै डाकको, कुनै पहाडको कुराहरू, हैन, कुनै हाँगाको कुराहरू, कुनै फलका कुराहरू, कुनै वस्तुका कुराहरू, हैन, अनि कुनै महलका कुराहरू छन् भने कुनै झुपडीका कुराहरूदेखि लिएर सबै कुराहरूबाट तपाईँ र मलाई बुझाउने कुराहरूमा परमेश्वरले लेखिदिनु भएको छ। अनि यी कुराहरू हामीले पढ्न पाएका छौँ, तर यी कुराहरू आज तपाईँ र मैले बुझ्न सकिराखेका छैनौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर भनेको छ परमेश्वरको वचन अनुसार मेरो नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यो भने म ठिक ठिक समयमा झरी पठाउने छु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन् अनि दाख बतुल्ने समयमा तिमीहरूले डाइँ गर्नेछौ। हेर्नुहोस् त, त्यति लङसम्म परमेश्वरले चाहिँ हामीलाई बतुल्ने समय र फलाउने समयदेखि लिएर सबै कुराहरू उहाँले गर्नुभएको छ। अन्तिममा खाने र पिउने कुराहरूमा निर्धक्क हुनेछ भनेर परमेश्वरको वचनमा स्पष्ट बताउनु भएको छ। अब तपाईहरुले 5 पदलाई पढ्नुहुन्छ भने सबै कुरा त्यहाँ छ। 4 पदमा मैले पढिसकेँ, हैन, अनि 5 पदमा तपाईहरुले पाउनुहुन्छ। अब म तपाईहरुलाई यहाँ भन्ने छु, अब आज्ञा उल्लङ्घन गर्दाखेरि हामीले पाउने कुराहरू चाहिँ के छ भन्दाखेरि तिमीहरूले यहाँ 18 पदमा पढ्ने छु, तिमीहरूले अझै लेवी 26:18 पद, तिमीहरूले अझै पनि मलाई तेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु। 7 गुणा बढी भनेको छ क्या। यो 7का कुराहरू छ नि कैनदेखि नै आएको छ, हैन। कैनदेखि के अरे कैनदेखि लेमेक, हैन, लेमेक अनि लेमेक र कैनको उस्ता उस्तै छ भने यहाँ पनि त्यही कुराहरू आएको छ। अनि यी कुरा फेरि नयाँ कुरा नयाँ करारमा पनि आएको छ, 7 गुणा 70 पल्ट त्यही होइन र। अनि तपाईँ र मैले एकदमै बाइबललाई राम्रोसँग निहालेर पढ्छौँ भने हामीले त्यसबाट धेरै गुणात्मक कुराहरू पाउँछौँ। किनभने परमेश्वरले भन्नुभयो, मलाई पुकार्छौ भने म तिमीलाई गहिरा र गुप्तमा लुकेको कुरा म तँलाई बताउनेछु। अनि परमेश्वरको वचनले भनेको जस्तै तपाईँ र मैले ती कामहरू गर्छौँ भने, अनि यहाँनिर के भनेको छ भन्दाखेरि 21 पदमा, तिमीहरू मेरो विरुद्धमा हिँडेर मलाई अझै तेरेनौ भने, है, अझै तेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्तिहरू तिमीहरूमाथि ल्याउनेछु। हेर्नुहोस् त, यहाँनिर भनेको छ 7 गुणा बढी, हैन। यहाँ चाहिँ अझै पनि, अझै पनि भनेको छ, अझै पनि मलाई तेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु भनेर यहाँनिर 18मा भनेको छ भने, अनि फेरि यहाँनिर के भनेको छ भन्दाखेरि 21मा चाहिँ तिमीहरू मेरो विरुद्धमा भनेको छ, है, मेरो विरुद्धमा हिँडेर भनेको छ, मलाई अझै तेरेनौ भने, हेर्नुहोस् त, अझै तेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्ति तिमीहरूमाथि ल्याउनेछु। आज त्यही विपत्तिहरू त भोग्नु परेको छ। हेर्नुहोस् त, आज भोग्नु परेको छ कि छैन, हैन? साउन लागिसक्यो, खेतमा धान रोप्न पाएका छैनौँ, हैन? अब मकै रोपेको अब फलेको छैन, हैन? अनि हाम्रो जीवनमा यति धेरै के अरे सतावटका कुराहरू छन्। अनि यो कसरी भयो भन्दाखेरि परमेश्वरको विरुद्धमा के खालि हत्या, हिंसा, हैन, बलात्कार, व्यभिचारका कुराहरूदेखि लिएर भ्रष्टाचार, गुटबन्दीका कुरा, घुस दिने लिने, हैन, अर्कालाई मार्नका निम्ति निम्तो दिने, सुपारी दिने, यस्ता यस्ता घटना, हैन, कूटनीतिक राजनीति गर्ने, हैन, विभाजन ल्याउने, फुटहरू ल्याउने, हैन, लडाईँ, नारा जुलुसका कुराहरूदेखि लिएर, हैन, धेरै एक अर्कालाई दमन शोषण, हैन, धेरै, हैन, जातीय भेदभाव, हैन, गरिबीलाई थिचोमिचो पार्ने, हैन, शोषण गर्ने, सोझा साझालाई लुट्ने, हैन, ठग्ने, हैन, यस्ता धेरै हामीहरूको जीवनमा गल्ती भएको कारणले आज हामीले भोग्दैछौँ। गर्मी त्यत्तिकै चलिराखेको छ, हावा चल्दैन, हैन, जताततै हरियाली छ, हावा चल्दैन, हैन। हामी भन्थ्यौँ जङ्गललाई विनाश पार्यो भने हावा कसरी चल्छ? अहिले मरुभूमिलाई मजाले हावा चल्छ, आज हरियाली भएको ठाउँमा हावै चल्दैन, के भएको त? अनि यी सबै कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जब हामी परमेश्वरको विरुद्धमा उठ्छौँ नि, त्यसको 7 गुणा दण्ड हामीले भोग्नुपर्ने हुन्छ। प्रिय, यो त शरीरमा भोगाएका कुराहरू मात्र हो। अब फेरि हाम्रो यो देह छ नि, जब नष्ट भएर जान्छ परमेश्वरको समयमा, भनेको मृत्युमा पर्छ नि, अर्को मृत्युमा पर्दाखेरि झन् कस्तो पीडा होला। तपाईँ त्यतिखेर अहिले कल्पना गर्नुहोस् क्या। अस्ति म मोरङमा पुगेको थिएँ, दुई पटक म के अरे एसीमा बसेर निस्किँदाखेरि एकचोटि बेकरीमा गएको थिएँ, एकचोटि म यो ब्याङ्क, हैन, ब्याङ्कमा पुगेको थिएँ। अनि दुवैचोटि जब म त्यो एसीबाट बाहिर निस्केँ नि, तब त्यहाँ आगोमा, हैन, बलिराखेको आगोको भुङ्ग्रोमा फालेको जस्तो भएको। अनि मैले त्यहाँ मलाई त्यहाँ निम्तो दिने दाजुलाई मैले भने, दाजु के हो यो अचम्म, हो यस्तो चालले त हामी बाँच्दैनौँ। अनि मैले उहाँलाई भने, के हो आगोमा फालेको जति छ त हामीलाई त भनेर मैले त एकचोटि महसुस गरेँ कि त्यहाँ 7 गुणा बढी आगो बालेर चाहिँ शद्रक मेशक अबेदनगोलाई हालेको हामी पाउँदछौँ नि। अब त्यो 7 गुणा आगो बाल्दाखेरि फालेको कस्तो थियो होला, त्यो राप, त्यो तातो, हैन, त्यहाँ फाल्न जानेहरूलाई चाहिँ भस्म पारेको भनेको छ। तर त्यो मलाई थाहा छैन कति तातो थियो होला, त्यो थाहा छैन, तर मलाई त्यो महसुस भयो क्या। अनि हामीले कतिपल्ट हामीले परमेश्वरको विपरीत काम गर्दाखेरि, हामीले गर्दाखेरि क्या, विशेष त अझ हामी इसाईहरूले गर्दाखेरि, हामी इसाईहरूले गरेको गल्तीहरू, जसले चाहिँ प्रभुको बारेमा चिनेकै छैन, जानेकै छैन, उनीहरूले गरेको गल्ती केही पनि होइन। तर जब ऊ फर्केर आउँछ नि, परमेश्वरको वचन अनुसार ऊ फर्केर आउँछ नि, अनि उसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तर हामीले नै गल्ती गर्न थाल्छौँ भने नि हामीले धेरै भोग्नुपर्ने हुन्छ। यहाँ अन्य जातिलाई भनेको छैन, इस्राएलीहरूलाई, जो याकुबका सन्तानहरूलाई भनेको छ, हैन। अनि उनीहरू 70 जना मिश्रमा प्रवेश गरेका थिए। तिनीहरूबाट उत्पन्न भएका नानी बाबुहरू 6 लाख भन्दा पनि बढ्ता थिए। ती व्यक्तिहरूको बिचमा परमप्रभु बोल्दै हुनुहुन्छ। अनि आज तपाईँ र मलाई पनि यी भेगबाट, यी मानिसहरूको भेगबाट हामीलाई छानेर अलग्ग ल्याउनु भएको छ। आज तपाईँ र मलाई बोल्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले परमप्रभुको वचन अनुसार हामीले काम गर्छौँ भने निश्चय रूपमा हामीले आशिष पाउँछौँ। हाम्रो खेतमा, हाम्रो बारीमा, फलफुलमा, हैन, बोट बिरुवाहरूमा, हैन, हरेक कुराहरूमा परमप्रभुले आशिष दिनुहुन्छ। अनि यदि त्यसो गरेनौँ भने यहाँ 24मा भनेको छ, लेवी 26:24 अनि म तपाईँहरूको बिचमा पढ्नेछु, म पनि तिमीहरूका विरुद्धमा हुनेछु र तिमीहरूका पापका लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। हेर्नुहोस्, 3 पटक यहाँ मैले तपाईँहरूको बिचमा मैले पढेको छु। अरू खण्डमा पनि तपाईँहरूले पाउनुहुन्छ, तर मैले यो तिनवटा हैन पढहरूमा 18, 21, 24 पढेको छु। यी तिनै ठाउँमा चाहिँ 7 7 गुणा लेखिएको छ है, 7 गुणा 7 गुणा 7 गुणा हैन। अनि तपाईँहरूको बिचमा मैले तपाईँहरूलाई भनेको छु, अनि मलाई तेरेनौ भनेर पहिलो 18मा भनेको छ भने दोस्रोमा मेरो विरुद्धमा हिँडेर मलाई अझै तेरेनौ भनेको छ। अनि तेस्रोमा के भनेको छ, म पनि है, म पनि भनेको छ, भन्नुभएको छ कि उहाँ आफैले भन्नुभएको छ, म पनि तिमीहरूका विरुद्धमा हुनेछु। हेर्नुहोस् त, आज तपाईँ र म विरुद्धमा उठेपछि के उहाँ उठ्नुहुन्न रे? के उहाँभन्दा हामी महान हौँ? के उहाँभन्दा हामी शक्तिशाली हौँ? के उहाँभन्दा हामी के अरे हामी चाहिँ सर्वज्ञानी सर्वव्यापी हौँ र? अनि हामी यस्ता यस्ता हामीले धेरै कामहरू गल्तीहरू गर्छौँ अनि हामी चाहिँ आफै सर्वहरा जस्तै हामी गर्छौँ, होइन? सर्वहरा भने जस्तो, होइन, एकदमै शक्तिशाली। अहिले त वचन प्रचार अलिकता ट्याक्क गऱ्यो नि, यिनी चाहिँ खतरा, वा खतरा भन्छ क्या, खतरा खतरा पनि वाह पनि आउँछ क्या हाम्रो नेपालीहरूको भाषा, होइन? खतरा चट्टै, होइन, चट्टै रे क्या, निको पार्ने परमेश्वर हुनुहुन्छ तर खतरा उसलाई राखेको हुन्छ। अनि परमेश्वर, महान परमेश्वरको जुन महिमा हामी आफैले बोकिराखेका हुन्छौँ। अनि परमेश्वरको वचनले यहाँ भनेको छ, अनि म पनि तिमीहरूको विरुद्धमा हुनेछु, उठ्नेछु, होइन? यहाँ भनेको छ स्पष्ट, हुनेछु र तिमीहरूका पापका लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। अब 25 पढ्नेछु, म तिमीहरूमाथि युद्धहरू ल्याउनेछु र मेरो करार भङ्ग गरेको बदला म चुकाउनेछु। तिमीहरू आफ्नो सहरमा जम्मा हुनेछौ, म त्यहाँ पनि तिमीहरूका बीचमा रुधी पठाउनेछु अनि तिमीहरू आफ्ना शत्रुहरूका हातमा पर्नेछौ। हेर्नुहोस् त, यहाँ 25 पदमा अझै डर लाग्दो छ। तिमीहरू आफ्नो सहरमा गएर पनि सुरक्षित भए तापनि तर केही हुनेवाला छैन, त्यहाँ पनि म हुनेछु। हेर्नुहोस् त, अनि म त्यहाँ पठाउने छु रे। हेर्नुहोस् त, अनि त्यस कारणले गर्दाखेरि अनि तिमीहरू शत्रुको हातमा पर्नेछौ। 26, म तिमीहरूको अन्न यति साह्रो घटाइदिनेछु कि एउटै घरको चुलोमा 10 घरका आइमाईहरूले पकाउनेछन् अनि पकाएर भाग लगाउँदा यति थोरै हुनेछ कि कसैलाई पनि पुग्ने छैन। बुझ्नुभयो त? आज त्यही भएको छ नेपालमा। म अस्ति पूर्व जाँदाखेरि हाम्रो सिन्धुली जिल्लाको पूर्वीय भागमा त्यति धेरै जमिनहरू छ भनेर मलाई थाहै थिएन। पहिलोचोटि पाइला टेकेको हो। त्यो क्षेत्रमा म पुग्दाखेरि म आफै दङ्ग परेँ। म मेरो श्रीमतीसँग कुरा गरेको थिएँ, यति धेरै सिन्धुलीमा जमिन रहेछ अनि यति राम्रो ठाउँहरू पनि रहेछ, तर यो खोलालाई संरक्षण गरेर हाम्रो देशका, हाम्रो जिल्लाको नेताले अथवा यो क्षेत्रका नगरपालिकाको नेताले चाहिँ असल प्रकारले काम गरिदिएको भए र गरिब दिनदुखीहरूलाई चाहिँ यो क्षेत्रमा ल्याएर चाहिँ राखिदिएको भए कति असल हुने थिए, होइन? त्यो पनि परमेश्वरको काम, परमेश्वरको वचन अनुसार हुने थिएन र? हुने थियो नि त, होइन? अरूलाई नै असल ठाउँमा लगेर राख्नु, अरूलाई असल ठाउँमा लगेर जमिनका बाँडफाँड गरेर त्यस ठाउँमा चाहिँ घरजम गराउनु असल कुरा होइन र? यहोशूले त्यही गरेको छ त, होइन? 6 लाख इस्राएलीहरूको बिचमा उसले काम गरेको एउटैले, यहोशूले। आज के त्यो काम गर्न सक्दैनन्? आज हाम्रो नेपाल देशमा त 14 अञ्चल 77 जिल्ला, 77 जिल्लाका सबै प्रमुख छन्, 77 जिल्लामा मन्त्रीहरू छन्, 14 अञ्चलमा उल्टै मुख्य मन्त्रीहरू छन्, होइन? अब केन्द्रमा ठुला ठुला मन्त्रीहरू छन्, अनि उहाँहरूले गर्न सक्दैन? सकिन्छ, होइन? हाम्रो देशमा यति धेरै स्थानीय सरकारको तहमा छन्, वडापालिकामा, गाउँपालिकामा, नगरपालिकामा आफ्नो आफ्नो तहमा छन्, तर कसैले गर्दैनन्। हेर्नुहोस्, सरकारले यदि जनताले त्यो गरेन भने सरकार चाहिँ कहाँ बाँच्छ र? तपाईँ विचार गर्नुहोस् न। सरकारलाई बचाउने त जनता हो, अनि जनतालाई नै थाहा छैन भने कसरी बचाउन सक्छ सरकारलाई? अनि त्यही नभएको कारणले आज लुट्नु परेको छ, चोर्नु परेको छ, ढाँट्नु परेको छ, छल्नु परेको छ, झुट बोल्नु परेको छ, ठगी काम गर्नु परेको छ, हत्या गर्नु परेको छ, हत्या गर्न सुपारी दिनु परेको छ, व्यभिचार गर्नु परेको छ, बलात्कार गर्नु परेको छ, होइन? अनि शोषण गर्नु परेको छ, दमन गर्नु परेको छ। कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरको विरुद्धमा उठेर हो नि त। अनि त्यसै कारणले गर्दाखेरि हामी नै परमेश्वरको वचन अनुसारको जीवन जिउनलाई परमेश्वरले भनेको जस्तै काम गर्नुपर्छ। अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कसैको निम्ति भलाइ गर्नु परमेश्वरको वचन अनुसारको जीवन जिउनु हो, होइन? अनि त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनहरूले त झन् अति गर्नुपर्छ।
यो त वास्तविकताको कुरा हो। अनि परमेश्वरले भनेको जस्तै हाम्रो जीवनमा हुनुपर्ने गुण चाहिँ यही हो है। अनि यहाँनिर परमेश्वरको वचनले भनेको छ, हेर्नुहोस् त, अनि ती 10 घरका आइमाईहरू चाहिँ एकै घरमा पकाउनु बस्नेछन्, तर पनि ती बाँड्दाखेरि खान पुग्ने छैन र कसैले। हेर्नुहोस् त, आज हेर्नुहोस् त, पानी परेको छैन, जमिनमा उब्जनी छैन, जमिनको उब्जनी घटिराखेको छ, अब खानेकुरा खाने मुख चाहिँ बढिराखेको छ होइन, त्यत्तिकै विदेश प्लान त्यत्तिकै भइराखेको छ, त्यत्तिकै यहाँ जन्म शिशुहरू वृद्धि भइराखेको छ, तर खानेकुरा चाहिँ घटी घटी घटिरहेको छ होइन, एकदमै घटी घटी घटिरहेको छ। तर हामीले यो कुराहरू बुझ्न सकेका छैनौँ। परमेश्वरको विरुद्धमा हामीले काम गरिराखेका छौँ तर बुझेका छैनौँ। तर अझै भन्छु, मैले यसो गर्नुपर्छ, मैले नगरेसम्म हुँदैन भन्ने खालको धम्कीहरू हामी पाउँदछौँ होइन। एकले अर्कालाई आरोप लगाइराखेका हुन्छौँ होइन। अनि त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु। अनि यहाँनिर अब म फेरि पनि माथि फर्केँ अनि 26:11 देखि लिएर 12-13 पद म पढ्नेछु। यहाँ भनेको छ, तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बिचमा वास गर्नेछु। आमेन। परम प्रभुको वचन अनुसार तपाईँ र म चल्यो भने नि हामीभित्र नै, हामीहरूको बिचमा नै परमप्रभुको उपस्थिति हुनेछ। उहाँले केही घृणा नगरिकन अरे। हेर्नुहोस् त, आज हामीभित्र परमेश्वर हुनुहुन्छ। प्रत्येक क्रिस्चियनसँग परमेश्वर आफै हुनुहुन्छ। हृदयको सिंहासनमा राज्य गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण हामीसँग परमेश्वर हुनुहुन्छ। अनि हामीले नै कति झुट बोल्छ, उहाँलाई चाहिँ चुप लाग्नुहोस् भन्ने, पक्नुहोस् पक्नुहोस्, यहाँ क्रुसमा एकछिन ताक्नुहोस् न भन्ने होइन, किला ठोकिदिने खुट्टामा हातमा होइन, काँडे मुकुट लगाइदिने, कोर्रा लगाउने, पक्नुहोस् तपाईँ नबोल्नुहोस् है, चुप लाग्नुहोस्, म आफ्नै इच्छामा बोल्छु, अनि त्यसपछि बोलिदिने होइन। अनि यहाँनिर भनेको छ, तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बिचमा वास गर्नेछु। 12मा म तिमीहरूका बिचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। परमेश्वरलाई महिमा भएको होस्। मैले तपाईँलाई भनिराखेको थिएँ कि परमेश्वरको आज्ञा पालन गर्यो भने चाहिँ हाम्रो जीवनमा कस्तो आशिष आउँछ र परमेश्वरको विपरीत आज्ञा उल्लङ्घन गर्यो भने परमेश्वरबाट चाहिँ कस्तो फल हामी पाउँदछौँ भन्ने कुरा, दुवै कुरा मैले तपाईँहरूलाई बताइसकेको छु अनि तपाईँहरूले पाइसक्नु भएको छ। अब अन्तिमको कुरा म गर्दैछु अनि यसलाई म अन्त्य गर्नेछु। अनि यहाँनिर भनेको छ, परमप्रभुले भन्नुभएको छ, म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ रे। अब 13मा भनेको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू मिस्रीहरूका कमारा नहौ भनेर मैले तिमीहरूलाई मिश्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। परमप्रभुलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्, उहाँको जय जयकार भएको होस्। किनभने उहाँले हाम्रो घाँटीमा भएको होइन, यी गर्दनमा भएको जुवालाई परमप्रभुले भाँच्नुभयो अनि हामीलाई पूर्ण रूपमा चाहिँ के गर्नुभएको छ, शिर ठाडो परेर हामी हिँड्न सक्ने भएका छौँ। अब ती गोरुलाई जगाएको जुवा जस्तो लाउनु परेको छैन प्रिय, हामीहरूको शिर झुकाउनु परेको छैन प्रिय। त्यसै कारण हामी साँचो परमेश्वरको आराधना गर्नुपर्छ। हामीले कहिले पनि एक नम्बरमा कहिले पनि खोपेर परमेश्वरको विरुद्धमा होइन मूर्ति बनाउनु मिलेन, कुनै पनि प्रति आकारको तस्बिर पनि बनाउनु मिलेन र त्यसको सामु झुक्नु पनि मिलेन। अनि जब परमेश्वरको आज्ञा पालन गर्छौँ, सबाथ दिनलाई पालना गर्दै परमेश्वरको आराधना गर्न चर्चमा हामी जान्छौँ, परमप्रभुले हामीलाई आशिष दिनुहुन्छ। अनि जब हामी फेरि परमप्रभुको विरुद्धमा उठ्छौँ नि, हामीलाई ती आशिष त के, हामीलाई युद्धमा चाहिँ के गर्नुहुनेछ, सामेल गराउनुहुनेछ, युद्धमा समावेश गराउनुहुनेछ अनि हामी मृत्युमा पर्नेछौँ। अनि त्यति मात्र होइन, हामीसँग खानेकुराहरू सधैँ सधैँ अटुट, अभाव, खाँचो, दर्दनाक पीडाहरू आउनेछ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो परमेश्वरले, हेर्नुहोस् त यहाँ भनेको छ, हाम्रो परमेश्वरले तिमीहरूलाई मिश्र देशबाट, मिश्र भनेको के हो? संसारको जालबाट, संसारको बन्धनबाट, संसारको पन्जाबाट तपाईँ र मलाई छुटकारा गराएर ल्याउनु भएको, संसारका हरेक कुराहरूबाट तपाईँ र मलाई अलग गराएर ल्याउनु भएको छ। जसरी मिश्र देशबाट 6 लाख इस्राएलीहरूलाई ल्याउनु भयो, आज तपाईँ र मलाई संसारको जालबाट, हैन, संसारको बन्धनबाट, संसारको किल्लाबाट, संसारको लोभ लालचबाट, संसारमा रहेका जे जति पाप र अधर्मका कुराहरू थिए ती कुराबाट तपाईँ र मलाई अलग राख्नु भएको छ, हैन। हामी संसारमै छौँ र पनि हामी ती पापमा हामी पर्दैनौँ। यदि पापमा फस्न खोज्दैछौँ भने पनि हामी परमेश्वरको वचनलाई याद गर्छौँ अनि त्यस अनुसारले हामी यो गर्नु हुँदैन भन्ने हाम्रो हृदयमा उत्पन्न हुन्छ अनि तब त्यसबाट हामी बस्छौँ। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर भनेको छ, तिमीहरू मिश्रका कमारा नहो भनेर, हामी संसारमा रहेको शैतानिक शक्तिको कमारा नहो भनेर परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा ल्याउनु भएको छ। अनि यहाँनिर भनेको छ, मिश्रबाट निकाली ल्याए, मैले तिमीहरूका जुवा भाँचिदिएँ। हेर्नुहोस् त, तिमीहरूलाई शिर ठाडो, हाम्रो यो शिर ठाडो हुने, उच्च हुने परमेश्वरले बनाइदिनु भयो। तपाईँको खुबीले होइन, तपाईँको ज्ञानले होइन, तपाईँको बुद्धिले होइन, तपाईँको शक्तिले होइन, तपाईँको सामर्थ्यले होइन, तपाईँको कुनै पनि तपाईँको नेताले, तपाईँको मन्त्रीले, तपाईँको शासकले गरेको होइन, तपाईँको आमा बुवाले गरेको होइन। तपाईँको शिर ठाडो चाहिँ हाम्रो परमेश्वर पिताले गर्नुभएको। बुझ्नुभयो? यसै कारण म तपाईँलाई यही भन्न चाहन्छु, साँचो परमेश्वरको आराधना गर्नुहोस् र आशिषमय जीवन बिताउनुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ। आमेन।